नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईँलाई आज यस कार्यक्रममा मेरो हार्दिक हार्दिक स्वागत छ। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको महिमा होस्। प्रेम कति महत्त्वपूर्ण छ। कुनै व्यक्ति यस धरतीमा जन्मेदेखि र जन्मेदेखि लिएर मृत्युसम्म उसको जीवनमा प्रेमको आवश्यकता हुन्छ। त्यो व्यक्ति तपाईँ म हामी प्रेमका भोका छौँ, हामी प्रेम चाहन्छौँ। जन्मेदेखि मृत्युसम्म तपाईँको जीवन चक्रलाई आफै हेर्नुहोस्। बाइबलमा रोमीको 5 अध्यायको 8 पदले भन्दछ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। परमेश्वरले आफ्नो प्रेम तपाईँ र मलाई प्रकट गर्नुहुन्छ। हामी अयोग्य छँदा नै उहाँले पहिले नै आफ्नो प्रेम तपाईँ र ममा प्रकट गर्नुभएको छ। हामी प्रेमको विषयमा धेरै कुराकानी गर्न सक्छौँ, भाषण धेरै हुन्छन्, किताबहरू पनि प्रशस्त ठेलीका ठेली उपलब्ध छन्, उपन्यासहरू सबै प्रेममा आधारित छन्। जति पनि तपाईँ चलचित्र हेर्नु सबै प्रेममा आधारित रहेका कुराहरू मात्रै छन् त्यहाँ। तर पनि यस धरतीमा प्रेमको कति अभाव छ। हामीले अनुभव गरेको प्रेम दिनहुँ व्यवहारिक रूपमा अभ्यास गर्न आवश्यक छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। पहिलो यूहन्ना 3:18 लेखिएको छ, मेरा साना नानीहरू हो, हामी एक अर्कालाई शब्द र बोलीले मात्र प्रेम नगरौँ, तर कार्य र सत्यतामा प्रेम गरौँ। अनि यो कसरी सम्भव छ त? म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, म तपाईँप्रति कृतज्ञ छु र फेरि पनि तपाईँलाई यो जानकारी गराउन चाहन्छु, यी कार्यक्रमहरू हजारौंको सङ्ख्यामा युट्युब हाम्रो च्यानलमा राखिएको छ, आत्मिक यात्रा नेपाली। र तपाईँले कुनै पनि समय कुनै पनि ठाउँबाट यी कार्यक्रमहरू सुन्न सक्नुहुन्छ र परमेश्वरको उपस्थितिको आनन्द लिन सक्नुहुनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र आफ्ना मित्रहरूको माझमा बाँडचुँड गरिदिनुहोस्। धेरै धन्यवाद। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
येशू ख्रीष्टको रगतले पवित्र बनाउँछ, येशू ख्रीष्टको रगतले पवित्र बनाउँछ। अर्कै बाटो लाग्यौँ भने शैतानले सताउँछ, अर्कै बाटो लाग्यौँ भने शैतानले सताउँछ। अन्धकार छ यो पापी संसार, शैतानको जाल छ हजार। त्यसैले त येशूलाई चिनौ है, परमेश्वरको बाटोमा हिँडौँ है। अन्धकार छ यो पापी संसार, शैतानको जाल छ हजार।
कलवरीको डाँडैमा जीवन चढाए, कलवरीको डाँडैमा जीवन चढाए, पापको अन्त गर्न भनी रगत बगाए, पापको अन्त गर्न भनी रगत बगाए। हाम्रै लागि बलि भई चढेथे किला काँटा क्रुसैमा
सुन दाजु सुन भाइ येशूको वचनमा, सुन दाजु सुन भाइ येशूको वचनमा, कति स्वार्थ कति पाप मानिसको जीवनमा, कति स्वार्थ कति पाप मानिसको जीवनमा।
हाम्रो जीवनबाट परमेश्वरको प्रेमलाई कसरी प्रदर्शन गर्ने, कसरी प्रकट गर्ने? विगतमा हामीले देख्यौं, क्षमा दिएर प्रकट गर्ने, अरूलाई महत्त्व दिएर परमेश्वरको प्रेमलाई प्रकट गर्ने र असफलताहरूमा परमेश्वरको प्रेम र अनुग्रहको प्रदर्शन हामी गर्न सक्छौँ। यदि हामीमा परमेश्वरको साँचो प्रेम छ भने यो जो चुकेको छ त्यसप्रति हामीले गरेको हाम्रो आचरण र प्रतिक्रियाबाट प्रकट हुनेछ। असल फल भएको व्यक्तिप्रतिको हाम्रो व्यवहार संसार र अन्य केही मण्डलीमा देखिएको भन्दा बेग्लै हुनुपर्छ। हामीले असफलतालाई कसरी व्यवहार गर्नुपर्छ भन्ने कुराको नमुना नयाँ करारमा भएको यो खण्ड पहिलो कोरिन्थी 5 अध्यायको 1 र 2 पदले स्पष्ट बताउँदछ। कोरिन्थीको मण्डलीमा एउटा भाइले साँच्चीकै खराबी गरेको थियो र मण्डलीका अगुवाहरूले त्यो बारेमा त्यति ध्यान दिएका थिएनन्। तर जब सन्त पावलले त्यो परिस्थितिको बारेमा सुने र त्यसप्रति तिनीहरूले कुनै सुधारको काम नगरेको कारण तिनी दुखित भए। तिनले भने, तिमीहरूले यस्तो कुरा सहन्छौ भनेर म विश्वासै गर्न सक्दिनँ। यस्तो कुरालाई तिमीहरू आफ्नै आँखाको अघि हुन दिइरहेका छौ। यो मानिसलाई दण्ड दिनै पर्छ। यो विषयलाई तिमीहरूले समाधान नगरेको कारण तिमीहरू लज्जित हुनुपर्छ। मण्डलीले पावलको सन्देशलाई कडा रूपले लियो र त्यो व्यक्तिलाई अनुशासनको प्रक्रियाको रूपमा सङ्गतिबाट बहिष्कार पनि गरिदिए। बिचरा त्यो मानिस धेरै दुखी भएर हरेक समय रुँदै, पश्चाताप गर्दै, कराउँदै फेरि मण्डली चर्चमा सहभागी हुने प्रतीक्षामा छटपटिरहेको थियो। त्यसैले उसले पश्चाताप गरी आफ्नो गल्ती सच्याएर सङ्गतिमा फर्किने निर्णय गर्यो। तर पास्टर एल्डरहरूले भने, तिमी यहाँ के गर्दैछौ? यो मण्डलीमा तिम्रो लागि कुनै ठाउँ छैन। हामी तिमी जस्तो दुष्ट पापीलाई चाहँदैनौँ। हामी केवल हामी जस्तै सन्तहरू मात्रै यहाँ चाहन्छौँ। जब पावलले त्यो व्यक्तिको पश्चातापको बारेमा सुने, तिनी आनन्दित भए। तर एल्डरहरूले ऊप्रति गरेको दुर्व्यवहारबारे सुनेर तिनी एकदमै एकपल्ट दुखी भए। कृपया मैले भनेको कुरामा ध्यान दिनुहोस्। पहिलो पटक पावलले ती अगुवाहरूलाई त्यो मानिसको पापको विषयमा केही नगरेकोमा हपारे। तर पावलले यसो भनेनन्, तिमीहरूले सधैँको लागि यो मानिसलाई मण्डलीबाट निकाल्नै पर्छ। बरु तिनले भने, तिमीहरूले त्यस विषयलाई त्यति नै बेला नमिलाएकोमा तिमीहरूलाई शरम लाग्नुपर्ने हो। पहिलो कोरिन्थी 6 अध्यायको 1-3 खण्ड। जब पश्चाताप गरेको त्यो मानिसलाई अगुवाहरूले क्षमा दिन चाहेनन्, तब पावलले तिनीहरूलाई आग्रह गर्दै भने, दोस्रो कोरिन्थी 2 अध्यायको 5-11, कृपया हामी शैतानको युक्तिबारे अजान हुनु हुँदैन। उनले तिनीहरूलाई चेतावनी दिइरहेका थिए कि त्यो मानिसलाई तिमीहरूले प्रेम र अनुग्रह नदेखाएको कारण तिमीहरूले मण्डलीमा शैतानलाई खुट्टा टेक्ने मौका दिइरहेका छौ। हामीले परिस्थितिलाई सम्हाल्दा होसियार हुनुपर्छ पक्कै पनि, जुन कुरा बाइबलीय मापदण्डमा भएको हुँदैन, तर त्यही समय निरन्तर प्रेम र अनुग्रहमा हामी चल्नुपर्छ। यो उदाहरणलाई विचार गर्नुहोस् त, एउटी स्त्री अनि जो असल एक विश्वासी थिइन्, तिनले पवित्र आत्माले भरिएको मण्डलीमा जाने एकजना व्यक्तिसित विवाह गरी, जहाँ विश्वासीहरूले औषधि र डाक्टरमा विश्वास राख्दैनथे। जब उसले पहिलो नानी जन्माउन लागिरहेकी थिइन्, गर्भमा भएको त्यो सानो नानी उल्टो गर्भ रहेको कारण उसको स्वास्थ्यमा खराबी आयो। आमा र शिशु दुवैलाई बचाउनको निम्ति उसलाई लगत्तै अस्पतालमा आपतकालीन कक्षामा लैजानु परेको थियो। परमेश्वरको अनुग्रहद्वारा दुवै बाँचे। अहिले त्यो दम्पतिको एउटी सुन्दरी छोरी छ। तर जब त्यो स्त्री आफ्नो नानी लिएर, छोरी लिएर मण्डलीमा फर्केर आई, त पास्टरले सबैको सामुन्ने उसलाई यसो भन्दै गाली गर्यो, हाम्री बहिनी सङ्गतिमा फर्केर आएकी छे, तर आगामी 6 महिनासम्म उसले कुनै गवाही भन्न अथवा प्रभुभोजमा सहभागी हुन पाउने छैन, किनभने ऊ अस्पताल गई। उसले प्रभुलाई भन्दा बढी डाक्टरमा भरोसा गरी। यो मण्डलीले आफ्ना मानिसहरूबाट कडाकडी रूपमा दशांश लिन्छ। मैले उसलाई सोधेँ, तिमीलाई प्रभु भोज लिन प्रतिबन्ध गरेको अवस्थामा पनि के तिमी अझै दशांश दिँदैछौ? तिनले भनिन्, दिँदैछु। मैले भने, तिनीहरूले तिमीलाई प्रभु भोज लिन र गवाईको एक शब्द पनि बोल्न दिँदैनन्, तर तिम्रो पैसा भने अझै चाहन्छन्। यस्तो कुरा हुनु हुँदैन। बाइबलले हामीलाई हाम्रो चङ्गाईकर्ताको रूपमा प्रभुमा भरोसा गर्नु भनेर सिकाउँछ। तापनि उहाँले डाक्टर र औषधिहरूद्वारा हामीलाई निको पार्नुहुन्छ। हाम्रो जीवनमा, हाम्रो शरीरमा अचम्मको काम हुन्छ। यी सबै कुरामा परमेश्वरको हात र आशिष रहन्छ। यदि हामीले गल्ती गऱ्यौँ भने अनुग्रहको पक्षमा गरौँ, तर व्यवस्थावादको रूपमा होइन। मैले हिजो आज कहाँ कहाँ देखिरहेको छु, गवाईहरू सुनिरहेको छु, कसैले भनिरहेका छन् कि मानिसहरू यस्तो परिस्थितिमा चर्चले आफ्नो सिद्धान्तको कारण अनि कतिपय औषधि विज्ञानको आशिषलाई ग्रहण गर्नदेखि रोकिरहेका छन्। यो दुःखलाग्दो कुरा हो जस्तो मलाई लाग्छ। कोही पनि सिद्ध छैन। महान प्रेरित सन्त पावलले पनि भनेका छन्, मेरो विवेकले मलाई दोष नदिए पनि त्यसको अर्थ म धर्मी छु भन्ने होइन। पहिलो कोरिन्थी 4:4। अनुग्रह र दयाद्वारा हाम्रो ऋण तिरिएको छ। पाप, दोष र अनन्त नरकको कुण्डबाट हामी बचाइएका छौँ। यो महान अवसरका साथ परमेश्वरले हामीलाई निरन्तर रूपमा आशिषमाथि आशिष दिनुहुन्छ। तीमध्ये धेरै यस्ता कुरा छन् जसलाई हामी अनन्तको निम्ति राख्न सक्छौँ। ती क्षमा, कृपा, अनुग्रह, जीवन, साथी, छोराछोरी, सेवकाई र अन्य यस्तै धेरै कुरा छन्। यो सूचीको अन्त्य कहिले पनि हुँदैन। यदि प्रभु हामीप्रति यति कृपालु हुनुहुन्छ भने कसरी हामीलाई पापमा पर्ने कुनै व्यक्तिलाई क्षमा दिन गाह्रो पर्छ? किन हामी एकाएक स्वार्थी फरिसीहरू जस्तो बाहिरी रूपमा आत्मिकी देखिने तर भित्र भने कुहिएका हुन्छौँ? किनभने परमेश्वरको प्रेम अर्काको न्याय गर्ने हृदयमा रहन सक्दैन। कस्तो कपटीपन! मण्डली सबै सुविधा पाइने पाँच तारे होटल जस्तो होइन। यो त रोगी अनि दृष्टिविहीन, लौडो, कुजो आदि व्यक्तिहरूको निम्ति एउटा अस्पताल हो, आत्मिक अस्पताल। हामीले परमेश्वरलाई एक महान डाक्टर, पुनर्स्थापक र 99 भेडालाई एकातिर छोडेर एउटा बरालिएको भेडाको पछि लाग्नु हुनेको रूपमा हेर्नुपर्छ। उहाँ त्यो पिता हुनुहुन्छ जसले पश्चाताप गरेर घर फर्किएको उडन्त पुत्रको प्रतीक्षा गर्नुहुन्छ, जसले उसले गरेका कामको बारेमा कहिल्यै कुनै प्रश्नै गर्नुहुन्न, तर आफ्नो अँगालोमा त्यो हराएकोलाई ग्रहण गर्नुहुन्छ र उसको जीवनलाई पुनर्स्थापना गर्नुहुन्छ। हामीले यो याद गर्नुपर्छ कि परमेश्वर मुख्य कुमाले हुनुहुन्छ। जब माटोको भाँडा फुट्छ वा टुक्रिन्छ तब उहाँले त्यसलाई लिएर एउटा नयाँ आकार दिनुहुन्छ, त्यसबाट एउटा सुन्दर भाँडो बनाउनुहुन्छ। उहाँले कमजोरलाई मिच्नुहुन्न, न त क्षीण आशा भएकाहरूलाई निभाउनुहुन्छ। उहाँले त्यसलाई प्रज्वलित पार्नुहुन्छ। यही कुरा तपाईँ र म चाहँदैनौँ र? याद गर्नुहोस् है, टुटेको हृदय हुनेहरूको छेउमा परमेश्वरको उपस्थिति हुन्छ। अनि उहाँ भन्नुहुन्छ, म तोडिएकोहरूलाई तुच्छ ठान्दिनँ। हाम्रो पनि प्रतिक्रिया यस्तै हुनुपर्छ। असफलताहरूमा हाम्रो जीवनबाट अरूहरूप्रति अनुग्रह र प्रेमको प्रदर्शन हुनुपर्छ। हामीले पनि जीवनको सानो झिल्कोलाई उत्साह, प्रेम र प्रार्थनाद्वारा निरन्तर प्रज्वलित राख्न सकौँ। आमेन। समयले बिस्तारै बिस्तारै मलाई बिदाई दिइरहेको छ, तर तपाईँलाई फेरि पनि भन्न चाहन्छु कि बाइबलमा भएका धेरै प्रभुका जनहरू जीवनमा असफल भएका मानिसहरू थिए, तर परमेश्वरको अनुग्रह र प्रेमको कारणले गर्दा उनीहरू फेरि आफ्नो जीवनलाई नवीकरण गरे र प्रभुमा बलवन्त भएर उहाँको सेवामा लागे। तपाईँ र मैले पनि हाम्रो जीवनमा असफलताहरूको माझमा हामी प्रेम र आशा, अनुग्रह बोकेका व्यक्तिहरू बन्न सकौँ। हाम्रो मण्डलीमा, हाम्रो वरिपरि यस्ता मानिसहरू छन् जो जीवनमा असफल छन्, हार खाएका छन्, टुटेका छन्। उनीहरूलाई हामी प्रोत्साहन दिन सकौँ, उनीहरूलाई हामी आशा दिन सकौँ र यी जीवनहरूप्रति हामी पनि उनीहरूलाई सम्मान गर्ने व्यक्ति बन्न सकौँ। परमेश्वरले तपाईँ र मलाई यस्तै आत्मा दिउन् र यही प्रेम र अनुग्रहमा तपाईँ र म निरन्तर उहाँको सिद्धतातिरको खुड्किलोमा अगाडि बढिरहन सकौँ। आमेन।